नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, महुरी मेहनती हुन्छ र त त्यसले बनाउने मह मिठो हुन्छ, अर्थात् मेहनतको फल मिठो हुन्छ। किसानहरूको मेहनत र यहाँको उर्वरायुक्त भूमि कृषि उत्पादनका लागि हाम्रो देशले पाएको वरदान हो। आफ्नै घर करैसा बारीमा मेहनत गरेर व्यावसायिक तरकारी खेती मार्फत आय आर्जन गरिरहेका कपिलवस्तुका किसानहरू सोही जिल्लाको एक पोल्ट्री फार्म र विश्व बैंकद्वारा सर्वसाधारणहरूसँग गरिएको अन्तर्क्रिया कार्यक्रमको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। खेती किसानी गरेर छाक टार्दै आएका नेपाली किसानहरूले अहिले कृषि व्यवसायलाई नै आय आर्जनको भरपर्दो माध्यम अर्थात् व्यवसायीकरण गर्दै आएका छन्। त्यसमा पनि समूह मार्फत गरिने कृषि व्यवसायले अझै किसानहरूलाई व्यावसायिक सफलता हात पार्न सजिलो बनाइरहेको छ। कपिलवस्तु जिल्ला अकबरपुरका किसानहरूले सामूहिक रूपमा गरेको व्यावसायिक तरकारी खेतीको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा।
जयकालीमा सक्रिय कृषक समूह यो कपिलवस्तु जिल्लाको अकबरपुर गाविस वडा नम्बर 9 मा सक्रिय रूपमा व्यावसायिक तरकारी खेतीमा संलग्न रहेका किसानहरूको एक समूह हो। अकबरपुरका केही किसानहरूले व्यक्तिगत रूपमा गरेको काम भन्दा सामूहिक रूपमा गरेको काम बढी प्रभावकारी हुने र सफलता पनि प्राप्त गर्न सकिने कुरा औँल्याएर 2064 सालमा यो समूहको गठन गरी व्यावसायिक तरकारी खेतीको सुरुवात गरेका थिए।
सुरुमा अब खास गरिबहरूको समूह थियो, हामी तरकारी खेती गर्छौँ र कृषि कार्यालयबाट केही सहयोग पनि मिल्न सक्छ। हामी सामूहिक भयो भने, संस्था सङ्गठित भयो भने कृषि कार्यालयहरूबाट सहयोग पनि पाइन्छ भन्ने हिसाबले समूह गठन गरिएको थियो।
समूहको गठन भएपछि यसका सदस्यहरूबीच व्यावसायिक तरकारी खेतीलाई कसरी सफल बनाउने भन्ने विषयमा एक आपसमा छलफल र परामर्श गर्ने वातावरण मिल्यो। साथै समूहले गुणस्तरीय ताजा तरकारी तथा अन्नबाली उत्पादन र बिक्री वितरण गरी समूहका सदस्यहरूको आय स्रोत वृद्धि गर्नको लागि विभिन्न कार्यहरू सञ्चालन गर्न एवं समूहलाई प्राविधिक सरसल्लाहको लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको सहयोग प्राप्त हुन थाल्यो। समूहले आफ्ना सदस्यहरूलाई विभिन्न निकायहरूको सहयोगमा सिँचाइको सुविधा पनि दियो।
पहिला त्यति खासै थिएन। सुरुमा एलएफपी आइएफपीको सहयोगमा यो पम्पसेट एउटा वितरण भएको थियो र त्यसैबाट हामी तरकारी खेती सामान्य रूपमा आफ्नै समूहमा 25 जना कृषक थिए, यसको मुख्य समूह जुन त्यसले सञ्चालन गरेको थियो।
सिँचाइ सुविधा प्राप्त गरेपछि गोलभेडा, प्याज, काउली, बन्दा लगायतका तरकारीहरूको उत्पादन गर्न सफल भइरहेका छन् समूहका किसानहरू।
कोहड़ा है, लौकी है, तरोई है, करेला है, भिंडी है, परवर है।
अब तरकारी तो बोड़ा, करेला, भिंडी ये कुल लगावा गया है।
कति कति जग्गामा लाउनुहुन्छ?
वही 20-25 मंडी।
और अभी है कुल तरकारी खेती वेती के काम होत है। अब कृषक लोग तरकारी और जैसे कुल तरकारी क्याउली और गोभी और टमाटर भाटा सब लगावत है, यह कुल है।
तर समयमा बिउ तथा मल उपलब्ध हुन नसक्नु, चाहिएको बेला प्राविधिक सेवा उपलब्ध हुन नसक्नु, सिँचाइको समस्या तथा पुँजीको कमीका कारण समूहका सदस्यहरूले अपेक्षा गरे जति सफलता प्राप्त गर्न सकेका थिएनन्। यसैबीचमा समूहलाई नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट मार्फत पूरक अनुदान सहयोग प्राप्त गर्ने अवसर मिलेको छ।
प्याक्टको सरहरू आउनुभयो र अवधारणा पत्रको लागि एउटा गोष्ठी गर्नुभयो थियो तौलिहामा र त्यस समयमा सहभागी भएको थिएँ एउटा संस्था किट संस्था मार्फत र त्यस समय मलाई सिकाइ भयो र त्यसमा प्रपोजल बनाएर पेस गऱ्यौँ। कार्यक्रम आयो, चलिरहेछ अहिले कार्यक्रम। दुईवटा गाविसमा सञ्चालन गरेछौँ हामी।
समूह र आयोजनाको साझेदारीमा कुल 78,58,177 रुपैयाँको कृषिमा आधारित तरकारी खेती व्यवसायबाट आयस्तर बढाई जीवनस्तरमा सुधार ल्याउने उपआयोजना सञ्चालन भएको छ। उपआयोजना सञ्चालनका लागि समूहले आयोजना मार्फत 37,31,589 रुपैयाँ आंशिक अनुदान सहयोग प्राप्त गरेको छ। बाँकी 41,26,588 रुपैयाँ भने समूह आफैले बेहोरेको छ। समूहको पुँजीबाट मात्र उपआयोजना सञ्चालन गर्न कठिन पर्ने भएका कारण समूहले छिमेकी वडा तथा अर्को गाविससम्म तरकारी खेतीलाई विस्तार गरेको छ। समूहले सौराहा गाविसका वार्ड नम्बर 1, 2 र 9 तथा धनकौली गाविसका वार्ड नम्बर 3, 4, 7, 8 र 9 मा उपआयोजनालाई विस्तार गरेको छ।
व्यावसायिक कृषि तथा व्यापार योजना प्याक्टको सहयोगमा तरकारी खेती सम्बन्धी कार्यक्रम सञ्चालन गरेका छौँ हामीले, जुन कि सौराहा गाविस र धनकौली गाविसमा सञ्चालन छ। सौराहा गाविसमा 4वटा समूह छ र धनकौली गाविसमा पनि धनकौली गाविसमा 3वटा समूह छ, गरी 7वटा समूह छ। लगभग 25-25 जना लगभग समूहमा सदस्यहरू छन्।
विस्तारित उपआयोजनामा 37 घरधुरीका एक महिला समूहसहित 5 समूहका 150 किसानहरू समेटिएका छन्।
हाम्रो समूह चाहिँ लगभग 3 वर्षभन्दा धेरै नै भइसक्यो हाम्रो समूह गठन भएको। यसमा हामीले अब सक्रिय रूपमा नै हाम्रो आफ्नो समूह चलाइरहेका छौँ सबै मिलेर।
उपआयोजना सञ्चालन, यसका क्रियाकलापहरू र आर्थिक विवरणलाई पारदर्शी राख्न समूहले सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गरेको छ।
50 जना कृषक हैं, वैसे यहाँ
र यो प्रपोजल चाहिँ यो सौराहा गाविस र धनकौली गाविसको लागि आउनेवाला थियो। आओस् र आएर चाहिँ यो वास्तविक रूपमा पिछडेको एरिया हो र यो एरियामा यो काम भएपछि पक्कै यहाँहरूको फाइदा हुन्छ भनेर चाहिँ हाम्रो प्रयास थियो र त्यही प्रयास अनुसार चाहिँ यो प्रस्ताव चाहिँ स्वीकृत भएर अहिले आएको छ।
उपआयोजनाका सम्पूर्ण विवरण समेटिएको होर्डिङ बोर्डलाई उपआयोजना सञ्चालन भएको स्थानमा राखेर समूहले उपआयोजनालाई अझै पारदर्शी ढङ्गले सञ्चालन गरेको छ। समूहले उपआयोजना अन्तर्गत समूहका किसानहरूलाई गोलभेडा, काउली, भान्टा लगायतका तरकारीका बिउ बिजन वितरण गरेको छ।
जय मा काली कृषक समूहबाट प्याक्टको कार्यक्रमबाट हामीले सहयोग पाएको थियौँ। त्यसमा पनि प्याजको बिउ पाएको थियौँ हामीले, गोबी, टमाटर।
टमाटर, भाटा, गोभी, आलू, गोभी, पात गोभी, मकई रहा। कुछ आप लोग के सहयोग से हमरे लगाए रहन और कुछ हमरे भर्ती से हमरे अपन बिया विशाल ला के यहाँ लगाए रहन।
कुछ अपने
अनि कहिलेदेखि गर्न थाल्नुभएको?
हजुर, 3 वर्ष भयो।
पहिला गर्नुहुन्न थियो?
गरिन्थ्यो, अब हिसाबले गरिन्थेन, पैसा वैसा त्यस्तै छ। अब अभावले गर्दा अहिले बिउ बिजन पाइएछ, यताउति पाइएछ, अहिले राम्रोसँग गरिएछ।
र कृषकहरूले यो बिउ पाउनुभयो हाम्रो तर्फबाट र अरू पनि अब बोडीहरू, करैला, खिरा अनि अरू बगरे खेतीहरू पनि लगाएका छन् र हामीले दिएको बिउ पनि लगाएका छन् या लगाउँछन्, त्यो हिसाबले जे होस् गरिरहेछन्।
समूहले आफ्ना सदस्यहरूलाई बेमौसमी तरकारी खेती गर्न सहज वातावरण मिलाउन प्लास्टिक टनेल निर्माणको लागि सहयोग गर्ने तयारी गर्दैछ। व्यावसायिक तरकारी खेतीमा संलग्न आफ्ना सदस्यहरूलाई सिँचाइको उचित प्रबन्ध मिलाउन आयोजनाको सहयोगमा बोरिङको पनि व्यवस्था गरिदिएको छ। बोरिङबाट निकालिएको पानीलाई अझै सहज रूपमा तरकारी खेती गरिएको स्थानसम्म पुर्याउन आयोजनाकै सहयोगमा पम्प सेटहरू पनि जडान गरिएको छ।
यस्तै समूहले आयोजनाकै सहयोगमा सिँचाइका लागि हजारी र तरकारी बालीमा विषादी एवं औषधि छर्किन स्प्रेयर लगायतका अन्य व्यावसायिक तरकारी खेतीका लागि आवश्यक पर्ने कृषि औजारहरू पनि किसानहरूलाई वितरण गरिसकेको छ।
अरू सामान पायौँ हामीले, प्लास्टिक पायौँ, इन्जन पायौँ, मेसिन पायौँ, स्प्रे मेसिन पायौँ, हजारी पायौँ, क्यारेट पायौँ। अब अगाडि गएर अझै अब प्लास्टिकहरू पनि अर्को त्यो नर्सरी प्लास्टिक पनि पायौँ हामीले बियाड राख्नलाई।
स्प्रे टङ्की, माथि बिछाउने पन्नी, प्लास्टिक सबै पायौँ हामीले, गरिरहेछौँ राम्रोसँग।
और कुल हमन के बहुत अच्छा लगा कि सरकार से हमारे इतना पाई गए व्यवस्था, पंपिंग सेट मिला, एक बाद स्प्रे टंकी मिला। अभी कुल हमन के बहुत बढ़िया है। हमरे फिर इच्छुक खन लगावे चाहिए थन।
टमाटर के बिया, भाटा के बिया, टमाटर के, गोभी बिया और टंकी और बोर, पंपी सेट, ये सब मिला है। समूह में कोनो चीज़ ऐसा है कि नहीं मिला हो, सब मिला है।
उपआयोजना अन्तर्गत समूहले किसानहरूलाई कृषिमा आधारित तरकारी खेती व्यवसायबाट आय स्तर बढाई जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले तरकारी खेती सम्बन्धी तालिम पनि प्रदान गरेको छ। समूहले उपआयोजना अवधिभित्रमा किसानहरूले उत्पादन गरेको तरकारीलाई सङ्कलन गरेर सहज रूपमा बजारसम्म पुर्याउन आयोजनाको सहयोगमा दुईवटा सङ्कलन केन्द्र निर्माण गर्ने योजना बनाएको छ।
र हाम्रो यसै कार्यक्रम अन्तर्गत यो तरकारी धेरै उत्पादन गरिरहेका छन्, तिनीहरूलाई अब तरकारी एक ठाउँमा सङ्कलन होस् र उचित मूल्य मिलोस्, त्यसको लागि सङ्कलन केन्द्र निर्माणको लागि पनि योजना बनाएका छौँ हामी, जुन कि त्यो दुईटा सङ्कलन केन्द्र रहेको छ, एउटा सौराहामा, एउटा धनकौलीमा।
समूहका किसानहरूले उत्पादन गरेका तरकारीहरू नजिकै रहेको बजार तौलिहवा, गोरुसिंगे लगायत छिमेकी जिल्लाहरूमा समेत खपत हुने गरेको छ।
अनि यहाँ उत्पादन भएको सामानहरू चाहिँ कहाँ लगेर बेच्नुहुन्छ?
तौलिहवा, गोरसिंहिया, बुटवलसम्म जान्छ।
बजार चाहिँ खास कहाँ हो तपाईँ?
हाम्रो तौलिया हो सर बजार, अब यता चाहिँ गोरसिंगे हो।
तौलिया गोरसिंगेसम्म जान्छ।
गोरसिंगे बुटवलसम्म जान्छ, धेरै ठाउँसम्म जान्छ, यता कृष्णनगरसम्म जान्छ जान त।
हाम्रो मेन बजार तौलियामा छ, गोरसिंहे छ र अब सङ्कलन केन्द्र भयो भने त्यहाँ थोक व्यापारीहरू आउँछन् र टाढा टाढा पनि बुटवल भएरमा पनि जान सक्छ भन्ने हिसाबले हामी सङ्कलन केन्द्रको प्लान गरेका छौँ।
उपआयोजना अन्तर्गत सम्पूर्ण कार्यहरू सम्पन्न हुँदा उपआयोजनाका माध्यमबाट 150 जना किसानहरूले 15 हेक्टर जमिनमा व्यावसायिक तरकारी खेती गरी वार्षिक 240 टन उत्पादन गर्ने लक्ष्य समूहले राखेको छ।
जगह में तो लगभग भाटा 3 कट्ठा में, टमाटर कम से कम 10 कट्ठा, 10 कट्ठा 12 कट्ठा उत्पादन बढ़िया होता है। एक कट्ठा में 8 कुंटल 10 कुंटल 15 कुंटल टमाटर हो जाता है।
कम से कम तो 30-40 हजार रुपया सर तो कमाई लिया जाए हमरे यह सीजन में से कि असो भाव मद्दा है, असो भाव मद्दा है, असो भाव डाउन है बिक्री,
यह सीजन में 2-3 महीना में। अब अगर और बढ़िया हो तो और ज़्यादा कमाई ले।
और ज़्यादा कमाई होत और बढ़िया होत।
उत्पादन तो बहुत करता और भी सोचाई रखे हैं ओका पैदा करे से कि और ज़्यादा से ज़्यादा भी होए। जैसे चाउर दाल से तो होत नहीं, खेती पाती सही है तो उतना खासे नहीं आमदनी होता। एका लगाए से इतना महंगा तरकारी इतना लगा, एका लगाए से भी उन सबका ज़्यादा फायदा है।
अब नगर्न चाहेकाले नि अब गर्न खोजे, अब सरहरूको यो जयमाकालीको सहयोगले पनि अझै मान्छेलाई धेरै सक्रिय बनायो। अरू केही अरू पाएर नभएका, केही नभएका, पुँजी नभएका किसानले पनि हामीले पनि गर्न पाए केही हुन्थ्यो होला भन्ने भयो।
पहिला परम्परागत हिसाबले तरकारी खेती गर्थे र अहिले जे होस् यो पेक्टको सहयोगमा सञ्चालन भएको तरकारी खेतीमा यसमा कृषि प्राविधिकहरूको पनि सहयोग छ। बिउ विषादी तरकारीको विभिन्न बिउहरू हामी वितरण गऱ्यौँ र सामग्रीहरू वितरण गऱ्यौँ र त्यसलाई व्यावसायिकता दिने हिसाबले जुन प्राविधिक रूपमा तालिम सञ्चालन गऱ्यौँ त्यसले एकदम सहयोग गरेको छ र राम्रोसँग सञ्चालन गरेका छन्।
साथै तरकारीको औसत उत्पादकत्व 16 टन प्रति हेक्टरले वृद्धि हुने, वार्षिक प्रति हेक्टर परिवार औसत 1350 केजी तरकारी बिक्री भई 27,000 रुपैयाँ आम्दानी गर्ने लक्ष्य समूहले राखेको छ।
कपिलवस्तु अकबरपुरका किसानहरूले राम्रो आय आर्जन गर्नका लागि व्यावसायिक तरकारी खेतीलाई रोजेका छन्। यसलाई सफल बनाउन उत्तिकै मेहनत पनि गर्दैछन् उनीहरू। अर्को प्रसङ्ग जोड्नेछौँ सानो विश्रामपछि।
पोल्ट्री व्यवसाय एउटा सफल व्यावसायिक सम्भावना बोकेको व्यवसाय हो। अहिले सहरी क्षेत्र होस् या ग्रामीण क्षेत्र, नेपालमा पोल्ट्री व्यवसाय निकै सफल रूपमा अगाडि बढेको देखिन्छ। कपिलवस्तु जिल्लाको एक पोल्ट्री फार्मको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा।
यो निर्माणको क्रममा रहेको एक कुखुराको खोर हो। कपिलवस्तु जिल्लाको दोहनी एकमा सञ्चालन हुँदै आएको मुस्कान कुखुरा फर्मले यो खोरको निर्माण गरिरहेको हो। यो खोरको निर्माण सम्पन्न भएपछि मुस्कान कुखुरा फर्मले यहाँ 1500 वटा कुखुरा पालन गर्ने योजना बनाएको छ। फर्मले सोही खोरसँगै दाना उत्पादन गर्ने भवनको पनि निर्माण गर्ने योजना बनाएको छ।
दाना घर बनाउने विचार छ अनि ब्याङ्कले सहयोग दिएको दाना।
फर्मले व्यवस्थित रूपमा कुखुरा फर्म निर्माण गरिसकेपछि आयोजनाको सहयोगमा कुखुरा पालनको लागि आवश्यक पर्ने विभिन्न मेसिन उपकरणहरू खरिद गर्ने योजना बनाएको छ। विक्रम सम्वत 2053 सालबाट सञ्चालनमा आएको यस फर्मले 2060 सालबाट विधिवत रूपमा दर्ता भई आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
यो संस्था म 2060 सालमा दर्ता गराएको। काम त म 53 सालदेखि 53-54 सालदेखि सुरु गरेको।
यस फर्मले स्थापनाको समयदेखि नै व्यावसायिक ब्रोइलर कुखुरा पालनसँगै व्यावसायिक माछा पालनलाई पनि निरन्तरता दिँदै आएको छ।
माछा पालन, कुखुरा पालन अनि पछि गएर यो अन्डा उत्पादन गरेर ह्याचरी लगाउनु।
मुस्कान कुखुरा फर्मले हाल व्यक्तिगत रूपमा 2000 ब्रोइलर कुखुरा पालिरहेको छ। फर्म मार्फत उत्पादन भएको ब्रोइलर कुखुरालाई स्थानीय बजारदेखि बुटवलको बजारसम्म पुर्याउने गरिएको छ।
म यहाँबाट सिधै बुटवल सप्लाई गर्छु थोक विक्रेताहरूलाई, अनि सानो सानोलाई यहाँ छेउको स्थानीय बजारमा छेउ पनि सप्लाई गर्छु।
उत्पादन राम्रो भए पनि बजारको कमी र समय समयमा कुखुरामा देखिने विभिन्न रोगहरू भने फर्मको व्यावसायिक विकासका लागि चुनौती बनेर उभिएको छ।
यसमा पोल्ट्री फार्ममा त निकै समस्या छ। बर्ड फ्लूको हल्ला अनि महामारी रोगको समस्या अनि उता मार्केटको समस्याले गर्दा किसानहरू एकदम दिक परेछ।
त्यसैले अहिले फर्मले स्रोत र साधन जुटाएर विभिन्न समस्याहरूको समाधान गर्दै व्यावसायिक रूपमा अगाडि बढ्ने क्रममा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगमा यो खोरको निर्माण गर्दै गरेको हो। हाल यस खोरको निर्माण कार्य सम्पन्न भइसकेको छ। साथै फर्मले कुखुराको दाना उत्पादन गर्ने दाना भवनको पनि निर्माण सम्पन्न गरिसकेको छ। निर्माण भएको दाना घरमा फर्मले आयोजनाको सहयोगमा दाना उत्पादन गर्न आवश्यक पर्ने मेसिनहरू पनि जडान गरिसकेको छ। फर्मले आयोजनाको सहयोगमा कुल 42,18,324 रुपैयाँ खर्च लाग्ने स्वस्थ ब्रोइलर कुखुरा पालन बिक्री वितरण नामको उपआयोजना सञ्चालन गरेको छ। बाँकी 21,12,013 रुपैयाँ आफैले बेहोरेर फर्मले उपआयोजनालाई सुचारू गरेको छ। उपआयोजना स्थलमा होर्डिङ बोर्ड राखेर फर्म मार्फत उपआयोजनाको पारदर्शितालाई कायम राखिएको छ।
उपआयोजना सञ्चालनको मूल उद्देश्य भनेको ब्रोइलर चरा उत्पादन र यसको बजारीकरण गर्ने भएकोले फर्मले हाल भइरहेको कुखुराको संख्यामा वृद्धि गरेर 5000 सम्म पुर्याउने योजना बनाएको छ।
अहिले त 2000 पालिराखेको छु, पछि गएर 4-5, 5000।
साथै ब्रोइलर कुखुराको उत्पादकत्व 2 केजी प्रति चराको दरले वृद्धि गरी प्रति वर्ष 7500 वटा कुखुरा उत्पादन गर्ने र प्रति वर्ष 1.5 मेट्रिक टन ब्रोइलर कुखुराको मासु उत्पादन गर्ने लक्ष्य फर्मले राखेको छ। यस उपआयोजना सञ्चालनबाट 5वटा घरधुरीका किसानहरू लाभान्वित हुनेछन् भने 15 जनाले फर्म मार्फत रोजगारीको अवसर प्राप्त गर्नेछन्। फर्मले पनि ब्रोइलर कुखुराको बिक्रीबाट 1 करोड भन्दा माथिको आम्दानी गर्ने लक्ष्य राखेको छ।
व्यावसायिक रूपमा अगाडि बढ्दै गएको मुस्कान पोल्ट्री फर्मले सरकारको साथ पाउँदा स्रोत र साधन जुटाउने अवसर पनि प्राप्त गरेको छ। यो प्रसङ्गपछि लागौं विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको भावी रणनीतिबारे नेपाल सरकार र आयोजना व्यवस्थापन समूहसँग छलफल गर्न आएको विश्व बैंकको मिसन तथा आयोजनाले प्याक्ट मार्फत सञ्चालित उपआयोजनाबाट लाभान्वित नागरिकहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रमको प्रसङ्गतर्फ।
व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको भावी रणनीतिबारे नेपाल सरकार तथा आयोजना व्यवस्थापन समूहसँग छलफल गर्न आएको विश्व बैंकको मिसन तथा आयोजनाको एक समूहले यही जनवरी 21 देखि 23 सम्म रूपन्देही तथा कपिलवस्तु जिल्लाको भ्रमण गरी बैंकको सहयोगमा प्याक्ट मार्फत सञ्चालित उप आयोजनाका लाभग्राहीसँग छलफल गरेको छ। मिसन टोलीमा संलग्न प्याक्टका आयोजना निर्देशक योगेन्द्र कुमार कार्की तथा विश्व बैंकका टास्क टिम लिडर प्याट्रिक भेरिसिमोले संयुक्त रूपमा रूपन्देहीको देवदह स्थित देवदह दुग्ध उत्पादक सहकारी संस्थाले निर्माण गरेको दुग्ध प्रशोधन कारखाना तथा कपिलवस्तुको महेन्द्रकोटी स्थित बसन्तपुर मत्स्य समूहले निर्माण गरेको माछा सङ्कलन केन्द्रको उद्घाटन गर्नुभयो।
For us also, what is quite important is to see that there is a lot of activities coming both from men as well as women. We are very pleased to see a good gender balance. The social dimensions of the support that we provide to projects is quite an important dimension for us. We are also pleased to see the efforts that are being initiated with respect to environmental issues and to the treatment of wastewaters. So we are quite encouraged both on the social side as well on the environmental side by what we're seeing in terms of activities initiated by the Devdaha Milk Cooperative.
तपाईहरूले भवन बनाउनु भयो, प्रशोधनको कामहरू सुरु गर्नुभयो, दुध सङ्कलनको कामहरू सुरु भयो, परिकारहरू बनाउने कामहरू सुरु भए र अब यसको बिस्तारै चाहिँ यसको चाहिँ बृहत रूपमा चाहिँ व्यापकता पनि हुँदै जान्छ। त्यसरी हुँदै जाँदाखेरि यसबाट हुन सक्ने वातावरणीय पक्षमा, यसबाट हुन सक्ने चाहिँ विभिन्न क्षेत्रहरूको सहभागिताको विषयवस्तुमा चाहिँ विशेष गम्भीरताका साथ यहाँहरूले ख्याल गर्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यस्तै अर्को दिन दुई समूह बनाई एक समूहले रूपन्देहीको धकधै स्थित ग्रामीण महिला सहकारी तथा लुम्बिनी सिड्स कम्पनी तथा अर्को समूहले कपिलवस्तु जिल्लाको अन्नपूर्ण अर्ग्यानिक कम्पनी तथा सोही जिल्ला स्थित बाणगङ्गा मह उत्पादक सहकारीको भ्रमण गरेको छ।
हामीले 16 देखि 17 टनसम्म उत्पादन गरिरहेको छौँ वार्षिक रूपमा। र हाम्रो झन्डै पैसा पनि 61 लाख जति उता हाम्रो वार्षिक रूपमा गएको थियो। अहिले त हाम्रो 1 करोड चाहिँ हामी पुगाइसकेका छौँ कारोबार।
त्यस्तै तेस्रो दिन रूपन्देहीको हिमालय एग्रो बिजनेस कम्पनी तथा सोही जिल्लाको सेमलार स्थित साना किसान सहकारी संस्था तथा नवलपरासी जिल्लाको परासी बजार स्थित बुद्ध सिड्स कम्पनीको अनुगमन गरेको थियो।
मिसनमा टास्क टिम लिडर प्याट्रिक भेरिसिमो सहित अर्थ तथा लेखा विज्ञ, वातावरण तथा सामाजिक सुरक्षा विज्ञ, मूल्य श्रृङ्खला विज्ञ तथा लैङ्गिक समानता विज्ञहरूको सहभागिता थियो। त्यस्तै आयोजनाका तर्फबाट आयोजना निर्देशक सहित 3 जना वरिष्ठ योजना अधिकृतहरू, अर्थविज्ञ, अनुगमन तथा मूल्याङ्कन विज्ञ तथा वातावरण विज्ञको सहभागिता थियो। टोलीले ती उपायोजनाहरूको स्थलगत भ्रमण गरी उपायोजना सञ्चालनका क्रममा उत्पन्न समस्या, उपायोजना सम्पन्न भएपछि प्राप्त परिणाम, उपायोजना सञ्चालनका क्रममा भएका वातावरणीय तथा सामाजिक सुरक्षा, उपायोजनाका उत्पादनको गुणस्तर, उपायोजनाको लेखा व्यवस्थापन, उपायोजनाको लाभग्राहीमा महिलाको सहभागिता आदिबारे छलफल भएको थियो।
यस्तो पिछडेको महिला बोल्न नसक्ने थोरै अनपढ भएको महिलाहरूले पनि यो कार्यक्रम पायौँ। तर प्याक्ट संस्थालाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ यस्तो धनीलाई मात्रै हेर्नुहुन्न, जस्तो छ संस्था कस्तो छ पहिला, अनि ती संस्थाको आधारमा प्रमाणहरू हेर्नु चाहिँ काम कस्तो गरेछ, अनि त्यही अनुसार उहाँले पार्नुहुन्छ।
हाम्रो मान्छे उहाँहरू हाकिम साहबहरू तपाईँले चिन्नु कतिपटक आउनुभयो होला? तपाईँ कतिपटक?
उहाँहरू धेरै पटक आइसक्नु, धेरै पटक सर।
धेरै पटक होला, 20 पटक आउनुभयो, 15 पटक, 20 पटक, 20।
हजुर आउनु बढी कम हो कम।
त्यस्तै सम्पन्न भइसकेका उपायोजनाहरूको वर्तमान अवस्था तथा तिनीहरूको दिगोपनबारे पनि जानकारी लिएको थियो।
समय समयमा हुने यस्ता अवलोकन, भ्रमण र अन्तर्क्रिया कार्यक्रमहरूले प्याक्ट मार्फत सञ्चालन भएको उप आयोजनाहरूको दिगोपनका लागि सहयोग पुग्नेछ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।